अलि ठुलो बजाउनु है,
सुभद्रा कामेकी छेकी छोटै हातले छेकी सानो मेरो हात कामे
अलि ठुलो बजाउनु लान, यहाँ भिडियोमा आउँदैन क्या कस्तो।
थप न पछि।
शोभा उता नाच्न त ओइ,
अनि
ओइ शोभा,
येल्लो लाउनु।
तिमीले अनुहार छेक्छ अनि हेर्छ नि त मान्छेले।
शोभा सिस्टर कहाँ हरा हो टिका लाउन कहाँ गएको? यहाँ ला, यहाँ खिच, यहाँ भिडियो गर।
ल ल ल ल ल।
भिडियो गर।
हो भिडियो गर्दा
यहाँ टिका कन्ना कटेर भयो,
उता सिधा सिधा बस नि तिमीहरू हेरेर।
केही हुँदैन।
ओइ शोभा, त उता गएर नाच्न काम नभएर बस्दाखेरि त्यहाँ
सानो उहाँ तल रातो लगाइदेऊ ल, रातो रातो। यहाँ तल लगाइ, त्यत्रो नलैजाऊ न, थोरै लैजाऊ न।
तिमीहरू हेर अन्तर्राष्ट्रमा गइरह है।
ल हिँड्ने भयो, तिमी माला मात्रै लगाइदेऊ। यहाँ आइज न, यहाँ
खै के के गरी के कलर हाल्ने भइन खै। हाँसु न त यता हेरेर।
यतिखेर टिका ग्रहण गरिरहेको छु बहिनीहरूको हातबाट। ठ्याक्कै साइडमा यसपालि 2082 को टिका लगाइरहेको छु। तपाईँ देश तथा प्रदेशमा रहनुहुने सम्पूर्ण सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो शुभ दीपावली 2082 को म हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यतिखेर एकदमै टिका लगाउने माहौल चलिरहेको छ। हुन त देशमा विषम परिस्थिति छ, धेरैको काख रित्तिएको छ, धेरैको आँखामा आँसु उभाएको छैन, रै पनि एउटा महान पर्व, सधैँभरि चलिरहने पर्व, वर्षैपछि आइरहने पर्व, हामी नेपालीहरूको सद्भाव जोड्ने पर्व, एकअर्कामा माया प्रेम जोड्ने पर्व र दिदीबहिनीहरूको आशीर्वादले दाजुभाइहरूको एउटा आयु बढ्ने पर्वका रूपमा हामीले यो तिहारलाई मान्ने गर्दछौँ। र तिहारको यो पर्व मानिरहँदाखेरि मैले दिदीबहिनीको हातबाट टिका त लगाएँ, तर पनि त्यति धेरै मनमा हर्ष त छैन। यो वर्ष देशैभरि शोक परेको छ, देशैभरि पीडा परेको छ र पीडामा पर्नुहुने सबै सबैलाई धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् भन्दै म भगवानसँग प्रार्थना गर्दछु। र घाइतेहरू जति हुनुहुन्छ घाइतेहरू सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। र यो टिका सकिसके पछाडि म लगत्तै माइतीघर मण्डलाको एउटा कार्यक्रममा सरिक हुँदैछु र त्यहाँ जाँदैछु। तपाईँ सम्पूर्ण सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र जति पनि मेरा दिदी बहिनीहरू हुनुहुन्छ सबै सबैको आशीर्वाद सधैँभरि शिरमा लिँदै यो तिहारको यो पर्वमा सबै सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यतिखेर टिका।